वकिङ भिडियोहरूमा चाहिँ तपाईँले पुरै देख्नु भएको होला। अब यो बस टुरको उसमा चाहिँ पहिलोचोटि यो चाहिँ बेकर स्ट्रिट स्टेसन यतापट्टिको एकदमै ठुलो छ यो पनि, हेर्न कत्रो छ बिल्डिङ नै। माथि चाहिँ अफिसेसहरू, तल सपिङ कम्प्लेक्सदेखि लिएर अनि अन्डरग्राउन्ड ट्रेन स्टेसन। यहाँबाट चढ्नेहरू फेरि चढे। यो बस बिग बस टुरको चाहिँ के हुन्छ भने चढ्ने, उत्रिने, घुम्ने, फेरि अनि फेरि अर्को ठाउँबाट चढ्ने, त्यसरी पाइन्छ मजाले होइन। लोकल ठाउँहरू इन्जोय गर्दै फेरि चढ्दै गर्दै फेरि अर्को ठाउँ जाने, त्यसरी घुम्दा 24 घन्टासम्म एउटा टिकट भ्यालिड हुन्छ। आज सकिएन भने भोलि पनि त्यसरी टुर गरेर चाहिँ फेरि अरू ठाउँहरू घुम्न, बाँकी ठाउँहरू घुम्न सकिन्छ। यहाँबाट बेकर स्ट्रिटबाट धेरै मान्छेहरू चढे। तल खासै बस्दैनन् मान्छे, दुई तला हो हुन त। प्रायः सबैले अब समरमा माथि इन्जोय गर्न चाहिँ रमाइलो लाग्छ होइन। हाम्रो पनि मेन टार्गेट भनेको माथि यसरी ओपन एयरमा चाहिँ बसेर रमाइलो इन्जोय गर्ने अनि भिडियो बनाउने कन्सेप्ट हो क्या है। त्यही भएर प्रायः धेरैले तल बस्नुभन्दा पानी सानी पऱ्यो भने मात्रै, नत्र माथि बस्नु नै रुचाउँछन् समरमा। Yeah, now it's full, isn't it? Like, हामी बेकर स्ट्रिटबाट लाग्यौँ अब यहाँ।
That's a building.
It's all red, isn't it? यो चाहिँ बेकर स्ट्रिट म्याडम टुसो यो देख्नुभयो होला है। वाक्स म्युजियमहरू जस्तै यो पनि यहाँको चाहिँ यो वाक्स स्ट्याचुहरूदेखि लिएर अरू धेरै उयो छ म्याडम टुसो। यसको पछाडिपट्टि रेजेन्ट पार्क, हामी रेजेन्ट पार्क पनि आएर धेरै भिडियोहरू बनाएको छौँ है। दामी छ आजको दिन, एकदम घाम नलागे पनि ठिक्क छ मौसम चाहिँ। त्यो सोलिड देखिएको छ दृश्य त होइन। दामी लिएर गयो है, कस्तो छ बिल्डिङ हेर्नु न। वाह, यताको स्ट्रिट फेरि भ्यू, यहाँबाट टक्क लिएर जाँदैछ उता। सबजना फोटो भिडियोदेखि लिएर टक्क सिन। कन्टिन्यू स्ट्रिट भ्यूमा तपाईँहरूलाई फेरि साइडबाट है। यो चाहिँ मार्लेबोन एरियामा छौँ हामी, यो चाहिँ लन्डनको Marylebone. Yeah, this one is Chinese. Look, that one is the Chinese embassy. BT, we don't need BT. यत्र स्ट्रिट भ्यूहरू पुरा हेर्नु है। सिग्नलले बिताउनु रहेछ हौ, ट्राफिक सिग्नलले गर्दा रोकेको रोके। यस, लुक, यस BBC London होइन, यो बिबिसीको बिल्डिङ चाहिँ देख्नुभयो होला। ब्रिटिस ब्रोडकास्ट मिडियाको अफिसको ठ्याक्कै यतापट्टि आएछ। यहाँबाट अब टक्क फेरि रेजेन्ट स्ट्रिटमा पुग्छ, अगाडिपट्टि देख्नुभयो होला बिल्डिङहरू होइन। एकदम सोलिड दृश्य यहाँको अगाडि। पछि हामी रेजेन्ट स्ट्रिटतिर जानेछौँ। यहाँ देख्नुभयो होला टक्क होइन, बिबिसीको साइडबाट। हो भन्ने दामी कस्तो मजाको रहेछ हेर्ने, सबै देशको झन्डाहरू लगाइदिएको रहेछ यहाँनिर। I don't know if there is, I can see Nepal. Can I see Nepal there? Okay, all the countries flag there, look.
यहाँबाट अब तलतिर टक्क रेजेन्ट स्ट्रिट, यहाँको लन्डनको एकदम मेन ठाउँ होइन। अलिक जुम गरेर अलिक क्लियर भ्यू देखाउनु पऱ्यो तपाईँहरूलाई। यो चाहिँ यहाँको एकदम मेन इम्पोर्टेन्ट ठाउँ भइहाल्यो। घाम अलिकति लाग्यो यहाँ आइपुग्दाखेरि अहिले होइन, बादल टक्क छ। ल हामी यो सिग्नलबाट टक्क लाग्यौँ अर्कोतिर। यहाँ चाहिँ एकदम बिजी स्ट्रिट त अब लन्डनको तपाईँलाई थाहा छँदैछ होला होइन, कति बिजी हुन्छ भन्ने। सिग्नल पनि कति धेरै हो, रोकेको रोकै गर्छ। ग्रिन छ त हौ, जाँदैन त सोल्टीहरू। पछाडि पनि अर्को बस आइरहेछ तर red bus. Where? In the cloud, yeah. कतिको नोइज आउँदैछ मेरो भिडियोमा पनि भर्सक नआउने नै गरेर सेटिङ त गरेको छु क्यार। यहाँ झर्नेवाला मानिसहरू कति फेरि उभिएर ल जो देख्नु होला, उभिएरै भिडियो बनाइदिएँ मैले परसम्म। वाह, सब बिजी छ रेस्टुरेन्टहरू एकदम, चढ्ने मानिसहरू। उभिएरै बनाइदिएँ कि मैले यहाँबाट चाहिँ भिडियो। ल ट्राफिक पुरा छ क्या एकदमै धेरै यहाँनिर। स्ट्रिट भ्यू पनि बेला बेला। लन्डनको सबैभन्दा बिजी हुने ठाउँ यो चाहिँ। हावाले यहाँनिर त पुरा हान्दो रहेछ नि त भिडियो पुरा। हेर्नु त कति बिजी छ लन्डन। यो चाहिँ पिकाडिली सर्कस भन्छ यसलाई होइन, एकदमै बिजी हुने ठाउँ, लन्डनको सबैभन्दा बिजी हुने ठाउँ। यता अक्सफोर्ड सर्कस भयो होइन। आज समरको दृश्य एकदम खतरा होइन, कति कति छन् मान्छेहरू हेर्नु न, कति बिजी छ। पुरै पछाडिबाटै भिडियो बनाइदिनु पर्यो मजाले, सलिड तरिकाले। ल यति त एडभान्टेज लिनै पर्यो अब होइन।
Oh, this is Russian.
Look,
Skiing, okay.
they're just doing it, I think. Street यस्तो बिजी छ होइन रेजेन्ट स्ट्रिटको। यहाँनिर चाहिँ एकदमै के भन्छ अरे बिग सर्टवालाहरूको ब्रान्ड, खतरा खतरा ब्रान्डहरू मात्रै हुन्छ यहाँनिर। म चाहिँ उभिएर भिडियो बनाएर चाहिँ यसको एडभान्टेज लिइराखेको छु। अब अरू के गर्नु त होइन। एप्पलको सोरुम हेर्नु होला यहाँ, लन्डन हाई स्ट्रिट रेजेन्ट स्ट्रिटको ओपन एयरमा मजा आउँदो रहेछ, दामी बिग बस टुर त पहिलोचोटि एक्सपिरियन्स गरेको मैले त। अब डबल डेक बसमा त धेरै हिँड्यो, तर अब क्लोज हुन्छ त्यो चाहिँ होइन। You will be in Piccadilly Circus surely. You will be in Piccadilly Circus soon. Yes. कति एकदम ठुल्ठुलो ब्रान्डहरू मात्रै छ यहाँनिर चाहिँ। मैले पहिले पनि अब ग्राउन्डबाट त यहाँको धेरै भिडियोहरू बनाएको छु है। यो चाहिँ अब आज ओपन स्काईमा पुरा डबल डेकको बसको माथि, बिग बसको माथि बसेर ओपन स्काईबाट हामी पिकाडिली सर्कसतिर जाँदैछौँ। यता म उल्टो बसेर भिडियो बनाइराखेको छु, बसको सबैभन्दा पछाडि बसेर अनि गाडीको पछाडितिरै फर्केर। यहाँनिर कति चाहिँ रिफर्बिस के भन्छ ऊ भइराखेको रहेछ बिल्डिङहरू पनि। भर्सक तपाईँहरूलाई केही मिस नहोस् भनेर म पनि इन्जोय गर्दै भिडियो पनि रेकर्ड गरिरहेको छु दामी तरिकाले। ह्याकेट भन्नेको एकदम ठुलो ब्रान्डको, यहाँ माइकल कोर्सको देख्नुभयो होला। दामी दामी लाकोस्ट, बोस, लिभाइस, के के चाहियो सबै ब्रान्डको त यहीँ छ नि त होइन। स्ट्रिट भ्यू होइन, समर छ क्यार, अब विन्टरमा त तिनवटा ज्याकेट लगाएर हिँड्छन् क्यार, फेरि समरमा त सुत्ने खालको लुगा मात्रै लाएर स्ट्रिटमा कुद्छन् फेरि। गाह्रो छ हौ गोरेनीहरूलाई पनि, मलाई भन्दा धेरै गाह्रो छ गोरेनीहरूलाई। दामी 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 गेस ब्रेक स्ट्रिट। यहाँबाट अब हामी चाइना टाउनतिर पनि लान्छ होला सायद यो बसले होइन। हामी चाहिँ अगाडितिर यस्तो छ दृश्य, टक्क लाएर अनि ग्राउन्ड तलको स्ट्रिट भ्यू फेरि। होप अन होप अफ लन्डनको टुरमा हुनुहुन्छ तपाईँहरू होइन। हामी चाहिँ अहिले रेजेन्ट स्ट्रिट लन्डनमा छौँ। बिल्डिङहरू हेर्दै थाहा पाइहाल्नु होला, यस्तो बिल्डिङहरू मेन यो लन्डनको चाहिँ रेजेन्ट स्ट्रिटमा छ, जहीँ तहीँ छैन यो डिजाइनको बिल्डिङहरू। हेर्नु न, मुभीहरूतिर देख्ने, हलिउड मुभीहरूतिर देख्ने। अगाडि फर्केर फेरि एकपल्ट अब तपाईँहरूलाई ल यहाँनिरबाट चाहिँ उभिएरै कस्तो दामी छ दृश्य। तलको पनि स्ट्रिट भ्यूसँगै यहाँ चाहिँ बनाउँदै रहेछ यो बिल्डिङ चाहिँ। हामी निकै भएछ रेजेन्ट स्ट्रिटतिर नआएको। यो बिल्डिङ चाहिँ यहाँको यस्तो कर्भवाला कस्तो दामी लाग्छ क्या मलाई, पुरै कर्भ छ नि त। क्रिडको यो पर्फ्युमको, क्रिड भन्ने पर्फ्युम एकदमै खतरा ब्रान्डको, एउटै एक बोतल पर्फ्युमकै लगभग 1000 पाउन्डहरू पर्ने